गेम हेर्दा हेर्दा म किन यस्तो होला भन्ने लाग्थ्यो, तर अहिले चाहिँ एकदम राम्रो लाग्यो। भाउजू जस्तो राम्रो कोही पनि छैन जस्तो लाग्यो मलाई।
चटपटे पानीपुरी बेचेर त्यही पनि नेपालमा, नेपाल जस्तो ठाउँमा 25 लाखको घर साइकलमा अझ त्यही पनि।
बाबुलाई एउटा प्लास्टिकमा हालिदिन्छु।
Hello everyone, good morning, new day and new vlog.
hello.
So all right, so आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ।
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ मैले मेरो बुढोलाई बिहानै घाँस काट्न जानु भनेको पनि मान्नु भएन, हँसे रेत लगाउँदै हुनुहुन्थ्यो र आज चाहिँ मेरो प्यारो देवर बाबु पनि आउनुभएको छ। हजुरहरूले पक्कै पनि चिन्नुहुन्छ होला उहाँलाई पनि। सो हाम्रो हजुरआमा चाहिँ हिजो माइत जानुभयो, नानी पनि जानुभयो हजुरआमासँग, बाबुलाई पनि तल दिदीको घर पठायौँ। यस्तो झ्याउ लाग्छ, अस्ति पठाएको यस्तो झ्याउ लाग्छ।
अस्ति पठाउने
सो मेरो बुढोले चाहिँ केही भनेको मान्नुहुन्न,
यस्तो झ्याउ लाग्छ भनेपछि कस्तो झ्याउ लाग्छ भनेपछि अब घरमा केटाकेटी कोही पनि नै, अब केटाकेटीहरूसँग चल्न हुन्थ्यो, केटाकेटी पनि छैन, केटाकेटीलाई अराउनु हुन्थ्यो, हजुरआमासँग गफ मार्न हुन्थ्यो, हजुरआमा नि हुनुहुन्न, अब झ्याउ लाग्छ, त्यो झ्याउ लाग्छ नि बुढी।
बुढोले भनेको मान्नुहुन्न के म चल्छु। तपाईँले काम पनि गर्नुहुन्न, मोबाइल मात्र हेर्नुहुन्छ, मोबाइल झ्याउ लाग्छ।
होइन, सके काम त मैले पनि फुर्सदको टाइममा गरिदिन्छु है, फेरि
के के गर्नु सक्नुहुन्न तपाईँ? सबै सक्नुहुन्छ।
म सक्न सबै सक्छु, तर गर्न चाहिँ अलिकति फुर्सद पान्न, त्यति मात्रै हो गाइस। अब हजुरआमा पनि हुनुहुन्न, हाम्रो खाना यतातिर पाकेको छ हेर्नु, यहाँनिर बुढीले हिजो अन्डा कताबाट लिएर आइरहन्थे, यो अन्डा उम्लिरहेछ यहाँनिर, अनि दाल साल सबै भात सात रेडी छ।
पाकेको छैन अझै।
अनि मेरो प्यारो भाइ, अनि यो भाइलाई सायद कतिपयले चिन्नुहुन्छ पनि होला, कतिपयले चिन्नुहुन्न पनि होला। यो भाइ चाहिँ मैले थोरै पहिला योभन्दा अगाडि पनि हालेको थिएँ यो भिडियो।
म दाल बनाउँछु है।
ल यो भाइको भिडियो, यो भाइ चाहिँ चटपटे पानीपुरी बेचेर 25 लाखको घर बनाउन सफल भएको भाइ हो है भाइ।
हजुर दाइ।
भल के रहेछ, भल रे सरी, घर पुरा निम्ज्यो, पलस्तरको काम चलिरह भने जस्तो मान्थे।
हजुर दाइ, निम्ज्यो। अब घरको भित्र त पुरै प्लस्तर भयो, अब थोरै बाहिरतिर प्लस्तर छ, त्यो भ्याइएपछि त सकिन्छ काम सर।
ए सकिन्छ नि, मोटामोटी खर्च लगभग 25सम्म हान्छ, 25सम्म ढुक्कसँग।
हजुर। हजुर, 25सम्म भेट्छ होला, पेन्टिङ सेन्टिङ गर्दा 25सम्म भेट्छ होला।
ए ल ठिक छ। देख्नुभयो नि गाइस, चटपटे पानीपुरी बेचेर त्यही पनि नेपालमा, नेपाल जस्तो ठाउँमा 25 लाखको घर बनाउनु भन्ने यहाँ त होइन नि। योभन्दा अगाडि पनि भिडियो मैले हालेको थिएँ, अनि अरू अरू पत्रकार दाईहरूले पनि हाल्नु भएको थियो, सायद तपाईँहरूले देख्नुभयो होला, चिन्नुहुन्छ पनि होला भाइलाई। भाइले चाहिँ एकदमै राम्रो प्रगति गरेका छन् यति सानो उमेरमा। यो मेरो जेठो अङ्कलको छोरो हो, मेरो आफ्नै भाइ हो होइन। कति वर्ष पुग्यो? 17 18 18 लाग्यो भाइ चाहिँ, 17 पुगेर 17-18 वर्ष उमेरमै 25-30 लाखको घर बनाउनु भने त चट्टै पनि पानीपुरी चाट बेचेर साइकलमा अझ त्यही पनि डुलेर बजार बजार डुलेर चटपटे पानीपुरी भनेर त्यही पनि अझै अरू व्यवसाय होइन फेरि।
पुरा 17-18 लाग्यो भर्खरै।
हेर्नुहोस् त, हुँदो रहेछ त नेपालमा पनि होइन भाइ।
हजुर भाइ, हुन्छ।
जे होस् भाइले प्रगति गरेका छन्, अझै धेरै भाइको धेरै अरू प्रगति पनि देख्न पाऊँ। तर दाइलाई नबिर्सिनु, दाइ भाउजूलाई, भाउजू हेर यी कुटुक्क यता खाना बनाइरहेको छिन् है, भाउजूलाई दाइलाई नबिर्सिनु।
हजुर।
केही समस्या पऱ्यो भने भाइ भनेपछि हजुर दाइ भने हात थाम्दे, बास त्यही नै हो। सो अब भाइ आछन्, भाइ अब खानासाना पाक्दैछ, भाइ खाना खाने।
हजुर।
जे होस् भाइ धेरै दिनपछि भेट भयो, भाइसँग एकदमै भेट्ने मन गरिरहेको थियो। अब भाइ घर फेरि बजार, हाम्रो घर गाउँ, उहाँ यहाँबाट उहाँ जान लग केही नभए पनि तपाईँको 20 देखि 22-23 किलोमिटर छ। अब त्यति धेरै टाढा गाउँघरतिर त्यही त होइन, अलिकति गए केही त केही काम परेपछि जाने हुन्छ होइन भाइ। अब भाइ पनि अब केही काम परेर अब दाइसँग, दाइ भाउजू यहाँ अझैसम्म भाउजूसँग भेट भएको छैन थियो नि तिमी?
हजुर। नै बल्ल आयो।
अझै मैले बिहे गरेको 2 वर्ष हुन आँट्यो, अब केही दिनमा अब 2 वर्ष हुन्छ होइन।
केही दिन होइन, केही महिना भन्नु न।
यो भाइले अझैसम्म आफ्नो भाउजूसँग भेट भएको थिएन, फाइनल्ली आज भाउजूसँग भेट हुने भनेर गोराईबाट आएको छन्, खुसी लाग्यो। भाउजूसँग त मिल्यो नि, कस्तो लाग्यो भाउजू?
एकदम राम्रो लाग्यो।
भिडियोमा देख्दा छुच्चो देखिन्छ तर रियलमा कस्तो लाग्यो?
एकदम राम्रो, हाम्रो भाउजू जस्तो राम्रो कोही पनि छैन जस्तो लाग्यो मलाई त।
भिडियोमा त मान्छेले त मान्छे पराएर के भन्छन् भने भिडियोमा एकदमै छुच्चो देख्छु तर नजिक जाँदा एकदम लजालु स्वभावको भन्छन् धेरै मान्छेले।
त्यही हो,
त भाइलाई कस्तो लाग्यो तिमीलाई?
मलाई त एकदम राम्रो लाग्यो है।
ए
भिडियोमा हेर्दा हेर्दा म किन यस्तो होला भन्ने लाग्थ्यो, तर अहिले चाहिँ एकदम राम्रो लाग्यो।
देख्यो बुढी, यता हेर त, भिडियोमा हेर्दा हेर्दा त्यही तपाईँ किन यस्तो हुनुहुन्छ भन् भाउजू।
होइन, म मेरो भिडियोमा रोलै छुच्चो छ कि तपाईँले काम गर्नु न, मलाई छुच्चो बन्न पर्छ के।
रोलै छुच्चो हो। ए त्यो काम नगरेपछि रिस उठ्छ अनि मारे गाली गरिदिन्छ होइन भाइले। यहाँ भाइले त्यही भन्छ, भाउजू भिडियोमा त पुरै कस्तो हुनुहुन्छ जस्तो लाग्थ्यो तर हुनु नि हुन्छ रेलमा भन्छ होइन भाइ।
गर्नु पर्यो।
हजुर दाइ, एकदम राम्रो हुनुहुन्छ।
बानी बेहोरा एकदम ठिक लाग्यो।
हजुर, एकदम राम्रो।
बुढी कहाँ गएछ नि यार, खानासाना खाएर मान्छे भाँडासाँडा माझेर कहाँ हिँड्या कहाँ हिँड्या। हामीले चाहिँ त्यो यताउता भाइलाई अब भाइ आएको भाइलाई के खानिदिया भन्ने त अब भाइ एक्कासी आएको, अब बजार पनि अलि टाढा।
हजुर।
अब भाइ यता बसौँ न, गर्मी यस्तो गर्मी छ नि, ओ my God, गर्मी दिन बढिसकेको छ मेरो भाइ। जो चकटी छ बस, गाउँघरमा त यस्तो चकटी हो हेर भाइ। अब यी चकटीमा बस्ने ट्याक्क, अब बजारतिर कुर्ची मिल्छ, यहाँ चकटी हो। अब कुर्ची ल्याउने हो हामीले पनि अलि ठुलो भएपछि। अनि अब के गर्ने, अब भाइसँग गफ गर्दा गर्दै मैले भिडियो बनाउनु पनि पाएन, यताउता के खाँदै अब खाने त अब हाम्रो बनिसकेको थियो भाइ आउने बेला, दाल भात अचारहरू अन्डाहरू, अब बुढीले के के बनाएको थिइन् अनि खायौँ। अनि खाएर अहिले बुढी कतातिर गएको छिन्। अनि भाइ अरू त सब ठिक छ नि?
हजुर दाइ।
बाइक लिएर आएको छौ नि?
हजुर।
ए ठिक छ, बाइकमा जाने होला, गर्मी लास्टै छ। ए बुढी कहाँ गएको छिन् यार यो मान्छे, कहाँ हो त भने त यहाँ हेर त यो मान्छे। ल के टिपिरहेको छौ तिमीले?
यो के यो टमाटर त्यो बाबुको लागि के यो चटपटे पानीपुरीमा हालेपछि अनि मिठो हुन्छ कि झन् तिखर हुन्छ नि।
टमाटर मतलब?
अनि त्यही भएर यहाँ भित्रभित्र कहाँ कहाँ फुल्या कहाँ कहाँ फुल्या, अनि त्यही भएर मैले यो बाबुको लागि टिपिदिन्छु भनेर यहाँ टिपिरहेको छु के।
ए अच्छा, टिप त बाबु तिमीले पनि टिप्न सक्छौ?
यो के भन्छ अरे, के अरे ठुलो आमाले पनि अचार राम्रो मान्नुहुन्छ अरे यसको, अनि टिपेर पठाइदिनु पर्ला भनेर यहाँ टिपिरहेको छु के।
भाउजूले पुग्न सक्दैनन् कि? ए
आहा भाउजू कति राम्रो रहेछ नि, धेरै रहेछ। मम्मीले लास्टै राम्रो मान्नुहुन्छ मम्मीले।
यहाँ धेरै फले अघि न राम्रो मान्नुहुन्छ भन्नुहुन्थ्यो, अनि त्यही भएर यो फेरि उसमा हाल्नु पनि राम्रो हुन्छ कि, यो लोकल तिखर हुन्छ नि, त्यो चटपटे पानीपुरीमा हाल्दा पनि राम्रो हुन्छ, अनि त्यही भएर टिपिदिनु पऱ्यो भनेको।
हजुर।
मैले फेरि यो अस्ति हिजो अस्ति टिपेँ नि, अनि धेरै थियो, मैले फेरि हिजो अस्ति टिपेर यो काटेर सुकाएँ, किनभने यो पछि पछि त पाउँदैन नि त टमाटर, योहरू पाउँदैन, सिजन गएपछि पछि खानुहुन्छ नि त।
ल हुन्छ।
अनि त्यही भएर मैले यो चाहिँ काटेर सुकाइसकेको थिएँ।
सुकाएको।
अब यति नै छ, मैले बाबुको लागि चाहिँ यति टिपिदिएको छु। अब मैले यो बाबुलाई एउटा प्लास्टिकमा हालिदिन्छु अनि पठाइदिन्छु।
अच्छा, यो त अचार पनि थुप्रै हुन्छ नि, अचार पनि हुन्छ। अनि उसमा अब के अब बेच्ने कि टमाटर खाने भाउजू? ए भाइ यसलाई
यो चटपटीमा हाल्नको लागि चाट पानीपुरीको लागि लगेर जाने हो।
यो चटपटे नढाँटेर भन है बाबु, यो चटपटे पानीपुरीमा को लागि मिसो।
हजुर।
यी झ्या बुढी यतिर झ्यालतिर छ त्यो प्लास्टिक लिएर आऊ, त्यो हालिदियो होला।
त्यो दाइ हामीले दाङ गराइमा।
त्यो त भन्न नढाँटेर भने यतिलाई अब अलि धेरै भए भए त चटपटे पानीपुरी मिसाउनु हुन्थ्यो होइन।
हजुर।
अब थोरै छ, यति छ।
हजुर।
अनि यसलाई अब अचार बनाएर आफूले खाने गराउने कि चटपटे पानी?
नै अलिअलि चाहिँ मम्मीले अचार खानुहुन्छ, अरू चाहिँ हामीले चाट पानीपुरी चाटमा चाहिँ हाल्छौँ मैले।
तर एकदम तिखर हुन्छ होला सायद नि, हुन्छ होला होइन?
हजुर एकदम राम्रो हुन्छ।
हुन्छ,
हुन्छ।
हुन्छ नि, यो कस्तो मिठो हुन्छ
दाइ र भाउजू घरमा फलेको त नराम्रो हुने त कुरै भएन नि।
गाउँमा अर्ग्यानिक है।
यो खाना, त्यो सब्जी नै टेस्ट बनाउँछ, टेस्टी बनाउँछ कि टेस्ट बनाउँछ।
हजुर। ल।
गाइस अहिले पनि हामीले अचार यहीको बनाएको है भाइ, तर अचार यहीको बनाएको, तर मैले के बनाएँ अचार न धनियाँ हाले न के हाले, त्यस्तै त्यही खुर्सानी अनि नुन त्यही रामेडा ठिकै थियो।
हजुर। एकदम राम्रो छ त्यो पनि है त।
तर मसला राम्रो हुने, अलिकति ट्याक्क हुने नि दामी हुन्छ, त्यसै पनि राम्रो हुन्छ,
ल।
गजब हुन्छ। अब बुढीले अब कालो प्लास्टिकमा है बुढी प्याक गरिदिए, भाइ झोलामा हाल्ने तलाएर होइन,
ब्यागमा हाल्ने यो
हजुर दाइ।
नत्र फेरि अब बाइकको उसमा त्यो लेग गार्ड उसमा हाल्ने भने फेरि त्यो किचिल लिएर घर जाने बेला त झोल हुन्छ, फेरि त्यहाँ केही पिस्नै पर्दैन अचार त, फेरि त्यसमा नुन हाल्ने खुर्सानी हाल्ने खाने।
त्योमा त्यो कचल किचिल हुन्छ।
अब मेरो भाइ जाँदैछ गाइस।
आउँदै गर्नु होला बाबु, राम्रोसँग जानु होला। यत्रो भइगयो बिहा भएको, बल्ल आउनुभयो तपाईँ त आउनुपर्छ यहाँ। मैले त एक त मैले पनि आफ्नो मान्छे धेरै चिनेको छैन, एक त आउँदै नआउने, आउनु होला। मैले पनि चिन्छु, तपाईँहरूले पनि चिन्नुहुन्छ, म पनि आउँछु।
हजुर।
अनि जेठी आमाले पनि भेट हुने।
हुन त अब तिमी जाने वगेर अब चिन्न त अब त्यही
हुन त हो नि, अब केही छैन, बाबु आउनुभयो खुसी लाग्यो। अनि फेरि
पनि समय ऊ काम अनुसार हिँड्नुपर्छ। अब
उहाँ के अरे अघि नै मैले जेठी आमासँग कुरा गरेको थिएँ, उहाँले चाहिँ मोबाइलमा मात्र देख्ने भयो, अगाडि त देख्न पाइन्न भन्नुहुन्थ्यो। एकचोटि चाहिँ म टाइम मिलाएर त्यहाँ जानु पनि छ, म पनि आउँछु,
आउँछौँ हाम्रो तिम्रो 25
ल।
आउनु होला है।
लाखको घरमा आउँछौँ, पानीपुरी चाट बेचेर बना।
ल दाइ हुन्छ।
मैले अलि अगाडि पनि भिडियो बनाएको थिएँ, हाम्रो पत्रकार दाईहरू पनि बनाउनु भएको थियो। त्यो घर एकदम बनिसकेपछि अलि पछितिर म गएर पुरा टुर गर्छु, त्यो 25 लाखको घर कस्तो छ भनेर पुरा देखाउँछु भित्रदेखि बाहिरसम्म।
हजुर।
सबैजनाले भिडियो चाहिँ सधैँ हेरिरहनु होला, माया गरिदिनु होला। भाइले पनि भिडियोहरू बनाउँछ।
हजुर।
भाइको आइडी चाहिँ के अरे बिके भ्लग नै के अरे विजय ब्लग्स छ भाइको।
बिके भ्लग।
फेसबुक पेज टिकटकहरू फलो गरिदिनु होला, माया गरिदिनु होला। भाइले पनि यसो भिडियो सिडियो बनाउने कोसिस गरिरहेछन्।
हजुर।
सो अब चाहिँ भाइ जाँदैछ, ल राम्रोसँग जाऊ है त, ल ल ओके, ल राम्रोसँग जाऊ भाइ है।
ल ल हुन्छ दाइ, बस्नु ल है त। ल ल भाइ बस्नु भाइ है त।
भाइ त गयो बुढी,
ल हुन्छ बाबु, ल।
ल ओके भाइ, ल भाइ फाइनल्ली गयो।
ल हुन्छ।
अब चाहिँ ओ भाइ रुक रुक रुक, तिमीले बाइकको चाबी छोडाएर रहेछौ लौ, झन्नै फेरि बाइक कता यता लिएर राखेको छौ कि उहीँ माथि छ?
ए दाइ यतै छ त।
यति छ, ल कस्तो छोडी छौ है तिमीले।
हजुर। ए ल धन्यवाद दाजु है त, बिर्सेछु।
ल ल ओके मेरो भाइ, घाँस काट्न जानै जाऊ त अनि।
तपाईँले भात खानै जाऊ, त घाँस काट्न पनि जाने त।
यार बिहान जाने भने भाइ आयो, बिहान हँसी उदाउदी उदाउनु मात्रै भयो। भाइ आयो अनि दिउँसो खानासाना खाएर एकछिन, अब गर्मी छ क्या लास्टै, काम गर्नै सकिन्न गर्मीमा नि। अब फेरि घाँस काट्न जाने भन्छ नि बुढीले।
जान जान जान, अलिकति घाँस ल्याउनु, घाँस लिएर पानी सानी ल्याउनु। म अब यहाँ सफा सरसफाइ गर्छु यताउता।
ओके, पानी मैले ल्याउने हो होइन?
कसले
ल ओके छ त।
ल्याउनु मान्छेलाई, ल्याउनु मान्छेलाई पठाइहाल्नु भर्खर मैले गर्छु भनेर कति राम्रो देखिने हो तपाईँ।
के हो मलाई ओप्पा बनाइदियो क्या तिमीले? ओप्पा गाइज, म ओप्पा जस्तो देखियो क्या? बुढीले के गरिदिन्छन् के गरिदिन्छन् मलाई।
जुन जस्ती जुन जस्ती कति राम्री पुतली।
ए डन्डीफोर उठ्या छ यति यति कहाँनिर यहाँनिर छोरी नै ओप्पा जस्तो देखिएको छ क्या अनि।
छोरी मान्छे जस्तो देखिन्छु तिमी। दे हो भन्ने जस्तो देख।
थट म घाँस काट्न जान्छु फेरि।
सुन्नु, यस्तो गर न, यस्तो
कस्तो थट, ल म जान्छु फेरि,
गर न, जानु
म जान्छु। अब घाँस काट्न जानु पर्यो गाइस। बिहान हाँसे उदाउँदासम्म उदाएँ,
के रे
अलि राखेँ कि बिहान उदाएको यो हाँसे
यो त धेर ल्याउनु त, उता त्यो चिउरी अलिकति काटेर ल्याउनु ल।
अलिकति। कि तर त्यो अलिअलि मसिनोवाला ल्याइदिउँ ल, त्यो अस्ति काटेको त्यो बाँसको जस्तो, त्यो त छैन, भर्खर पलाउला।
के त्यो त छैन, त्यो हो न
ल त्यो चिउरी खसाल्छु सानो सानो है, त्यो एउटा दुइटा मुठा जति, एउटा मुठा जति ल्याउँछु।
त्यो सानो।
ल ओके बाई बुढी, एकछिन लाइक कुरा अहिले म आउँछु। नाच्थेँ है।
आत्तिन्छ हो, परान सास जान लाग्यो।
ए ए ए कुल डाउन कुल डाउन, धेरै नसोच ल म गएँ। गाइस आउन चाहिँ म घाँस काट्न आएँ होइन, यहाँ यो बारीको डोरामा, तर के काट्ने हो म अन्यलमा परेको छु। यति एउटा चिउरी रुख छ, त्यहाँ पारी पनि पिपल र त्यो पिपल झन् काट्नै भएन, चिउरी रुख छ त्यहाँ पनि। अब चिउरी रुख काट्ने हो भने पुरै चोप लाग्छ आँगैभरि, त्यही भएर एउटा बर्की लिएर आएको छु। अन्यलमा परेको छु। यो चिउरी काटौँ कि पारीको चिउरी काटौँ, दोधारमा परेको छु। जहाँ काटे पनि घाँस त लाउनु नै पऱ्यो, धेरै लाग्दैन, मैले एउटा मुठा जति जति लाग्छु, एक औँला जति चोप लाग्छ भनेर यो लिएर आएको छु। ओहो नि कुन काटौँ त यार गाइस, अन्यलमा पऱ्यो यार। गाइस मैले चाहिँ बल्ल बल्ल यति घाँस काटेको छु। यी सिनो चिउरी, यतिको यो सिनो चिउरी छ नि, यही अलिकति काटिदिएको छु, लगभग एक औँला जति भएको छ। अनि अरू त गोरुलाई उ छ, परालहरू, ठुटीहरू, अनि त्यो मकैको ठुटी, अनि मकैको त्यो पोक्सर हुन्छ नि त्यो छ, अनि पराल छँदैछ। अनि कहिलेकाहीँ हल्का यसो मुख फेरोस्, उसको पनि मुख फेरियोस्, सधैँ एउटै चिज खाने भने चिनी त तितो हुन्छ भनेपछि होइन, त्यही भएर मुख फेर्नको लागि हरियो घाँस थोरै काटिदिन आएको थिएँ कि म, त्यही भएर बल्ल बल्ल काटेँ यार। सानो रुख, हावाहुरी एकदम लागिरहेको छ आजभोलि, फेरि हावाहुरी बढी लाग्छ क्या होइन, हजुरलाई थाहा नै छ। अनि अब चाहिँ यसलाई छेमल्न बाँकी नै छ है, यिनीहरूलाई छेमल्नै बाँकी नै छ। अब अजालबरीको घाँस फेरि कस्तो हुन्छ भनेपछि म त यस्तै हालिदिन्छु यार यसलाई त, यो तिखोलाई यहाँबाट काट्दैन, यस्तै ठुला ठुला डाँड छ त, यो फेरि यत्रो डाँड छ, यो काम छैन होइन। अब यो टुप्पी हो, यो टुप्पीसँगै हालिदिन्छु यसलाई। यत्रो डाँठी यसलाई नि काटिदियो, यसरी नै हाल्छु। अनि अब के गर्ने होइन, साना साना डालाहरू छन् कि छोटो छोटो यस्ता यस्ता डाला हुन्छन्, दोहोरा राखौँ, यस्तो गरेर राखेपछि भित्किन्न के, लगाउने त औँलामै हो मैले अहिले होइन, ल्याउन त मैले बर्की ल्याएको छु, त्यो चोप लाग्छ भनेर ल्याएँ, फेरि हँस्यो फेरि कहाँ हरायो, अरे यहाँ रहेछ। यस्ता छन् कि, यस्तरी यस्तै यस्तै गराइदिने अनि बिचबाट काटिदिने, यस्ता छोटा होइन। के अरे घाँस काट्नु त पऱ्यो होइन, लालबाला पालिसकेपछि के गर्ने होइन गाइस। तपाईँहरूले पनि काट्नुहुन्छ होला, तपाईँहरूको गाउँघरतिर घर छ भने। गाइस मैले चाहिँ घाँस एकदमै थोरै लगेर जाँदैछु, अलि बुढी रिसाउँछन् क्या, सायद डर लागिरहेछ, किनभने घाँस एक औँला मात्र, एउटा मुठा पनि छैन लगभगै राम्रो। जाम बुढीले के गर्दैछन् अहिले, दह्रो गाली पाइन्छ जस्तो मलाई लागेको छ, किनभने घाँस थोरै छ जिउरीको। अझ एउटा कपडाले लामो पारेर चोप लाग्छ भनेर बस्नु पऱ्यो। यति नै हो। रिसान त रिसाउनु नि, ठिक छ नि?
हालिदिनु भएर।
नरिसाउ है, म त रिसाउँछन् के बुढी भनेको थिएँ, रिसाइनन्। Thank Gods. एकछिन
अलिकति हालिदिनु।
गोरु तान्ने गएको छ है गाइस। खान्छु, खुन्निङ फुन्निङ गरिरहेछन् बिचली। ल खाऊ, यिनीहरूलाई अलि यता राखिदिनु पऱ्यो। गाइस अब लामो सास फेरियो। अनि हेर्नु बुढीले मैले गरेको काम चित्त नबुझेपछि आफै गर्ने बानी छ। हेर्नु हुन नि हो, मैले राम्रोसँग गराएको छैन नि त, मिलाएन। बुढीले आफै गएर मिलाए। हुन पनि यति पनि मिलाउने भने स्वाभाविक कुरा। मैले यिनी जानुपर्ने ठाउँमा म गएर घाँस काटेर ल्याइरहेको छु मैले, होइन? यति त गर्नै पर्यो घर बस्ने भइसकेपछि, चित्त नबुझाएर आउँछ होइन? के गर्यौ तिमीले भन त? भाँडा माझ्यौ?
सेटअप।
के गर्यौ तिमीले?
सेटअप गरे।
भाँडा माझ्यौ?
भाँडा माझे, बढाले, मल फाले।
मल पनि फाल्यो? खै खै हेर्न जाम है गाइस, मेरो बुढीले कस्तो मल फालेको छिन्, मलाई सधैँ घोटा हुन्छन्। आयो अँ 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 फालेर छिन्, फालेर छिन्, चिल्लो पारेको छिन्। आहा, यहाँ पनि बढाएर हावाहुरी लागेको छ गाइस। हावाहुरीले जति बढारे पनि उस्तै गर्छ, तर बुढीले भर्खर बढाएर चाहिँ सरसफाइ गरेर हावाहुरी लाए पनि एकदम साक्का सिक्का बनाएको छन्, एकदम क्लियरली, होइन बुढी? यसको उपलक्ष्यमा अब म के ल्याउने, पानी सानी ल्याउने हो? ओके गाइस, अब के गर्ने, पानी सानी ल्याउनु पर्यो। अब डामडाम डिमडिम पार्नु पर्यो। बुढीले भाँडासाँडा माझेर सकेको रहेछन्, पानी पुरै अब ल्याउनु पर्यो म पानी। के म यस्तो पाकेको छ हेर त, आऊ खान, आज आज हेर न के म कति पाकेको छ गाइस, हेर्नुहोस्। नखानु। वाउ, अन्त कालिया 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 कालिया।
आफ्नो खाना।
आफ्नो त खान्छु र, आफ्नो तिम्रो टिपेर खाइदिएछु र, अनि तिम्रो टिपेर खाइदिएछु र। कति हरामी बुढी हो यार, आफ्नो खाने भन्ने हो, आफ्नो आँगा खाने भन्ने क्या यस्तो छ। ए खोल्साभित्र ए यहाँ भित्र छ यहाँ। गाइस कालो ल्याट्रिन आउँछ नि, थाहा छैन, धेरै खाने नि।
कालो कालो।
तिम्रो सेतो आउँछ नहुन्न नि,
के नहुन्न?
कस्तो मिठो छ।
तपाईँ चाहिँ ल्याट्रिन पनि निक्लिन्छ।
हट
पोटी गर्दै पोटी।
गाइस, वाउ गाइस हेर्नुहोस् है, साँझ अझै परेको छैन, लगभग 4:30 होइन 5 बजिसकेको छ, 5 5:30 बजिसकेको छ।
4:30, 5:30 भएको थाहा छैन।
अब हामी दुईजना मात्र छौँ। काम त मैले लगभग सबै गरिसकेको छु, घाँस पनि काटेँ, पानी सानी पनि लिएँ, दाउरा साउरा पनि चिरिदिएँ। अनि बुढीले यहाँनिर आलु काट्दैछिन् साँझको तरकारी, होइन बुढी? अनि हेर्नु त चाय पनि डोस्या छिन् यहाँनिर। अरे चाय चाहिँ 3वटा अन्डा तेरी, ओहो। अनि आगो बलिरहेछ हाम्रो यो चुलोमा। बुढी हामी त दुईजना छौँ, अनि यो 3वटा अन्डा किन?
तिनवटा मेरो छोरा।
भन भन, एउटा मेरो नढाँटेर भन न सिरियसली के, दुईवटा अन्डा त हामी दुइटालाई एक अन्डा हुन्छ, अनि तिनवटा अनि किन?
नै मैले दुइटा खाने, तपाईँले एउटा खाने।
कि अहिले भाइ आउनु लाग्छ त्यही भएर
नगर न अहिले।
पहिले चाहिँ बुद्धि लगाउँछ।
तपाईँ मलाई राति छोडेर जाने भन्नुहुन्छ।
भन न तिनवटा अन्डा। ल ल ठिक छ, मैले एउटा खान्छु, तिमीले एउटा खाऊ। ल ओके छ। ल
त्यही पनि अहिले बाबु आउनु होला त खाने बेलामा।
बाबु आए पनि बाबुलाई भेट्नु भइहाल्छ। भाइ आउँदैछ कि मेरो बजारदेखि, भाइ साथी भूपेन्द्र क्या, तपाईँ चिन्नुहुन्न होला, त्यो पनि बेला बेलामा भ्लगतिर देखाइरहन्छु। आज चाहिँ देखाउन पाउँदैन किनभने अब अन्तिम भिडियो हो यो। भाइ आउनु अलिक साँझ राति कस बेला आउने। ल ओके गाइस, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। आजको लागि यति नै है त। हजुरआमा भोलि आउनुहुन्छ होला सायद नि, भोलि आउनुहुन्छ। ल ओके गाइस, बिदाबारी हौँ है त। ल by.
Bye